चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दीलिपजङ्ग सुब्बा, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव रहनुभएका दीलिपजङ्ग सुब्बासँग आज हामी विशेष गरेर यो वर्षायामको समयमा अर्थात् यो गर्मी महिनामा काँकरभिट्टा खानेपानीले कसरी आम उपभोक्ताहरूलाई पानी आपूर्ति गर्ने योजना बनाएको छ, सँगसँगै यो समय भनेको विभिन्न खालका रोगहरूको भनौँ न एक ढङ्गले भाइरल जन्मने बेला पनि हो। हामी यो मेडिकल्ली ल्याङ्ग्वेजलाई त्यति धेरै जान्दैनौँ, मानिसहरू अलि बढी बिरामी हुने समय पनि हो अन्य मौसमको तुलनामा। आज हामी विशेष गरेर काँकरभिट्टा खानेपानीले आम उपभोक्ताहरूलाई कसरी सर्वसुलभ ढङ्गले स्वस्थ सफा पिउने पानी वितरण गर्दै गइरहेको छ, अन्य नगरका अन्य क्षेत्रमा पनि योजनाहरू विस्तार गर्दै गइरहेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले भूमिकामै अलिकति विषय उठाएँ, गर्मी याम सुरु भइरहेछ, पानीको प्रयोग अलि बढी गर्ने गरिन्छ पनि यो समयमा, सँगसँगै स्वस्थ पानी पनि त्यति नै आवश्यक छ र यसको विस्तारको योजनामा पनि तपाईँहरू लागिराख्नु भएको छ। यो विषयमा अलिकति जानकारी गराइदिनु त।
धन्यवाद जेन सर। अहिले तपाईँले भन्नुभयो जस्तै यो चाहिँ पानीको प्रयोगको हिसाबले र जोखिमको हिसाबले, प्रयोगको हिसाबले चाहिँ अहिले यो सुक्खा अलिक गर्मी मौसम भएपछि चाहिँ पानीको प्रयोग चाहिँ स्वाभाविक ढङ्गले बढेर जान्छ र पानी चाहिँ पुर्याउन अलिक गाह्रो गाह्रो हुने स्थितिहरू आउँछ। खास गरेर यो काँकरभिट्टामा साना सहरी आयोजना लागू भएपछि एउटा लक्षित घरधुरीको लागि चाहिँ खानेपानीको विस्तार भएको थियो, तर त्यो लक्ष्यभन्दा धेरै घरधुरी चाहिँ अहिले विस्तार भइसकेको र दिनानुदिन चाहिँ माग बढ्दो अवस्था रहेकोले पानीलाई पुर्याउन, पानी चाहिँ पुर्याउन कठिन कठिन अवस्था छ र एकदमै यो अब यहाँभन्दा धेरै थेग्ने अवस्था, पानीले चाहिँ सबैलाई पुर्याउन सक्ने गरेको थेग्ने अवस्था छैन र त्यसको लागि चाहिँ अब आउँदा दिनमा एउटा समस्यै क्राइसिसै हुन नदिनको लागि के गर्न सकिन्छ भनेर संस्था गम्भीर ढङ्गले लागेको छ र थप बोरिङ, ट्याङ्की निर्माण, पाइपलाइन विस्तार का कामलाई चाहिँ गर्नको लागि चाहिँ प्रयास गरिराखेको छ। यसभन्दा अगाडि प्रदेश सरकारबाट, प्रदेश सरकारको खानेपानी विभागबाट सुधार विस्तार आयोजना अन्तर्गत एउटा चाहिँ ट्याङ्की निर्माण गर्ने, बोरिङ गर्ने गरेको कार्यक्रम गर्ने गरेको डिपिआरसम्म बनेको थियो, तर अहिलेको को कारणले चाहिँ बजेट व्यवस्था गर्न नसकेकोले फेरि थप अर्को वैकल्पिक प्रयास भएको छ। अहिले चाहिँ सङ्घीय सरकारबाटै चाहिँ बोरिङ निर्माण र बोरिङ र ट्याङ्की निर्माणको लागि चाहिँ आयोजना माग गर्ने गरेको अहिले पहल कदमी भइराखेको छ। र काँकरभिट्टामा पानीको क्राइसिस हुनु अर्को कारण समस्या चाहिँ के रहेछ भन्दाखेरि यहाँको भूगोल, यहाँ चाहिँ अलिकति भूगोल चाहिँ मिलेको छैन। त्यसले गर्दाखेरि पानी चाहिँ व्यवस्थित ढङ्गले प्रयोग गर्ने कुरामा अलिकति पानी तलमाथि भयो भने पनि समस्या उत्पन्न हुँदो रहेछ। जस्तै गहिरो ठाउँको ग्राहकहरूले चाहिँ पानी अलिक बढी चलाइदिनु भयो भने अलिक उच्च ठाउँको जस्तै काँकरभिट्टा जस्तो डाँडा परेको ठाउँहरूमा चाहिँ पानीको अभाव हुने, इटाभट्टा क्षेत्रमा चाहिँ अलिकति बढी पानी प्रयोग भयो भने काँकरभिट्टामा चाहिँ डाँडामा चाहिँ पानीको अलिक कम हुने, त्यस्तै गरेर माथि 5 नम्बरतिर पानी कम हुने, यो अर्को एउटा जटिलता छ। यद्यपि अहिलेसम्म हामीले जे जति हामीसँग छ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले प्रयोग गर्नको लागि गरिराखेका छौँ र भर्सक चाहिँ पानीको अभाव हुन दिइरहेका छैनौँ। तर निकट भविष्यमै अर्को योजना थप गर्न सकिएन भने आउने दिनमा एकदमै समस्या हुने देखिन्छ।
आउने दिनमा समस्या हुन सक्छ भनेको भोलिका दिनमा पानीको भनौँ न एक ढङ्गले लोड सेडिङ पनि गर्न सक्ने अवस्था हुन सक्छ।
त्यो हुने एकदमै त्यो हुने स्थिति छ। र अब अहिलेसम्म हामीले चाहिँ यहाँ लोड सेडिङको अनुभव नभएको, हुन त नेपाल अधिराज्यमा यहाँ हाम्रोमा धेरैजसो चाहिँ महिनामा 8-10 वटै भ्रमण टोलीहरू आउनुहुन्छ। उहाँहरू सबैको कुरा सुन्दाखेरि मुलुकका अधिकांश खानेपानी आयोजना चाहिँ लोड सेडिङ हुने गरेको रहेछ, तर हाम्रोमा लोड सेडिङ हुँदैन।
एउटा निश्चित समयमा पानी आउने, त्यसपछि बन्द हुने।
हजुर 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 हजुर।
त्यस्तो रहेछ। तर अब यहाँ अहिलेसम्म भएको अनुभव छैन र हामी भरसक लोड सेडिङ नहोस् भन्ने चाहिँ ढङ्गले नै लागिरहेका छौँ। एउटा कुरा। अर्को कुरो चाहिँ अब यो पानीबाट चाहिँ फैलिन सक्ने रोगहरूको सन्दर्भमा चाहिँ अब अलिकति बर्खा लागेपछि पानी चाहिँ अलिकति बढ्न थालेपछि जमिनमा पानीको मात्रा बढेपछि चाहिँ त्यो सम्भावनाहरू हुन्छ, ड्रेनहरू भरिन्छ, जमिनहरू सबै भरिएपछि चाहिँ हजुर पानीबाट त्यो हुनसक्छ।
ज्वरो, रुगा खोकी, झाडा पखाला जस्ता कुराहरू।
तर त्यसको लागि हामी एकदमै सचेत भएर लागिराखेका छौँ। पहिलेदेखि नै हाम्रो चाहिँ खानेपानीलाई चाहिँ सुरक्षित कसरी गर्न सकिन्छ, पानीको मुहानदेखि मुखसम्म पानीलाई सुरक्षित ढङ्गले पुर्याउनुपर्छ भनेर पानी सुरक्षा योजना लागू भएको छ। त्यस अन्तर्गत हामी दैनिक पानी परीक्षण गर्छौँ र यहाँ परीक्षण हुन नसक्ने केही जटिल किसिमका परीक्षणहरू प्रदेश सरकारमा चाहिँ हामी 3-3 महिनामा लगेर परीक्षण गराउँछौँ र पानीबाट हुन सक्ने त्यस्ता सम्भावना न्यूनीकरणको लागि हामी दिनरात एकदम मिहिनेतका साथ लागिरहेका छौँ।
जस्तो तपाईँहरू नि पछिल्लो समयमा काँकरभिट्टा बजार क्षेत्रदेखि पनि अझै परसम्म खानेपानी आम नागरिकलाई पुर्याउने उद्देश्यका साथ लाग्नु भएको छ। मलाई लाग्छ जानकारीमा आएसम्म यो 5 नम्बर क्षेत्रतिर, वडा नम्बर 5तिर पनि तपाईँहरूले अर्को ट्याङ्की निर्माण गर्नुभएको छ। त्यो विषयमा अलिकति भनिदिनु त।
वडा नम्बर 2तिर, वडा नम्बर 2देखि वडा नम्बर 2को
वडा नम्बर 2 भनेको 5 नम्बरका जनताले पनि पानी खाइरहेका छन् होइन अहिले?
हजुर, अहिले त वडा नम्बर 5 कोले खाइराखेका छन्। वडा नम्बर 5 को सुरेन्द्रनगर सिस्टम भन्छौँ, त्यहाँको ट्याङ्कीले वडा नम्बर 5देखि दक्षिणपट्टिका वडा नम्बर 8, वडा नम्बर 7 का केही एरियाहरूमा हामीले पानी वितरण गरिराखेका छौँ। तर अहिले नयाँ योजना भनेको चाहिँ वडा नम्बर 2देखि भनेको भिरकुटी बजार को बाउन्डाङ्गी भिरकुटी र बाउन्डाङ्गी जोड्ने सडकको दक्षिणपट्टि वडा नम्बर 2, 3, 4 र 5 का केही भागहरू चाहिँ भेट्ने गरी चाहिँ अहिले भिरकुटीमा चाहिँ ट्याङ्की निर्माण भइसकेको छ।
नयाँ ट्याङ्कीको कुरा
बोरिङ 2वटा सफल भइसकेको छ, त्यसलाई अहिले टेस्ट बोरिङ भइराखेको छ, त्यसको टेस्ट गर्ने काम भइरहेको छ। लगायत सम्पूर्ण संरचनाका लगभग लगभग 90% कामहरू सम्पन्न भइसकेको छ। पाइपलाइन पनि लगभग लगभग त्यही रेसियोमा चाहिँ विस्तार भइसकेको छ। अब केही च्याम्बरहरूको कामहरू बाँकी छ, त्यति सकिँदाखेरि लगभग लगभग हामी त्यो पानी अब एक महिनाभित्रमा सम्भवतः विस्तार बाँड्न सक्छौँ।
भनेको अब एक महिनापछि त्यहाँका जनताले पानी खान पाउँछन्।
हजुर हजुर, पाउँछन्। त्यहाँ करिब 2000 घरधुरीलाई लक्षित गरेर 4.5 लाख लिटरको ट्याङ्की निर्माण भएको छ र त्यो पानी अब हामी सक्दो छिटो गर्ने कोसिस गरिरहेका छौँ। अब तर निर्माण व्यवसायीको जम्मा यो चाहिँ अब 3वटा साइट छ, यही चाहिँ मेची नगर सहलगानी आयोजना भनेर चाहिँ चारालीमा पनि छ, धुलाबारीमा पनि छ र सबैतिर उहाँको कामदारहरूले काम गरिरहँदाखेरि अलिकति त्यो समयमा हामीले गर्न सकिराखेका छैनौँ। यद्यपि ठेकदारले सम्झौताको समयभित्रै गरिराखेको अवस्था छ र यो छिटोभन्दा छिटो चाहिँ सक्नको लागि केही थोरै प्राविधिक कामहरू छन्, ती कामहरू सक्ने बित्तिकै हामी चाहिँ पानी चाहिँ वितरणको काम सुरु गर्छौँ।
जस्तो नि तपाईँले अघि पनि कुरा उठाउनुभयो, अन्य खानेपानी योजनाका भनौँ न समितिहरू भ्रमणमा आउँदाखेरि हाम्रोतिर अधिकांश खानेपानी योजनाले वितरण गर्ने पानीहरू लोड सेडिङ एउटा निश्चित समयमा मात्रै आउँछन्। त्यसले गर्दा एउटा पक्ष के छ भने पानी सञ्चितका लागि त यहाँका उपभोक्ताहरूलाई पनि एउटा त्यो जागरुकता त ल्याउनु पर्यो होला नि त खानेपानी, काँकरभिट्टा खानेपानीले, किनभने भोलिका दिनमा त के हो के हो नि, जस्तो हामी अहिले धारा खोल्छौँ अनि हामीलाई पानी आउनुपर्छ नि त, त्यो हाम्रो बानी पनि लागु।
अब त्यो चाहिँ समस्या तपाईँले भन्नुभएको कुरो एकदमै जायज कुरा हो। अब अहिले म आफ्नै मेरै घरमा पनि चाहिँ मैले चाहिँ ट्याङ्की राखेको थिइनँ, अस्ति भर्खर भर्खर किनेको छु। त्यो किन मान्छेले आवश्यकता महसुस गर्दैन भने एनी टाइम तपाईँले भने जस्तै चाहिँ धारा खोल्ने बित्तिकै पानी आउने भएपछि चाहिँ त्यो बानी भएको छ।
धारा खोलेपछि पानी आउनुपर्छ भन्ने बानी भयो।
त्यो बानीकै कारणले कहिलेकाहीँ हाम्रो काबुभन्दा बाहिरको परिस्थिति भनेको कुनै चाहिँ निर्माणको काम भइरहँदाखेरि त्यस्तै अपरझट चाहिँ हामीले थाहा नपाइकन कतै पाइपलाइनहरू फुट्दाखेरि पानी अपरझट चाहिँ 1-1.5 घन्टा 2 घन्टा बन्द गर्न पऱ्यो भने उहाँहरूको ग्राहकहरूको धेरै चाहिँ फोनहरू गुनासोहरू आउँछ। त्यसको मतलब चाहिँ हामीलाई त्यो आदत भइसकेको छ। अब भोलि त्यस्तै परिस्थिति आयो, पानी चाहिँ पुग्दै पुगेन, लोड सेडिङ गर्नै पऱ्यो भने त पानी त सञ्चित गर्नै पर्छ। सञ्चित गरेर चलाउन पनि चलाउन अब सबैतिर चलाइराखेका छन्, चलाउन सकिन्छ भने, तर त्यो एउटा बानीको विकास गर्नको लागि ग्राहक सम्पूर्ण ग्राहक उपभोक्ता महानुभावहरूमा मैले पहिले पनि अनुरोध गरेको थिएँ, हाम्रो संस्थाले बारम्बार यो कुरा भनि पनि रहन्छ। हामी फेरि पनि यही अहिलेको चाहिँ यहीँबाट पनि म चाहिँ अनुरोध गर्न चाहन्छु, र यो कहिलेकाहीँ किनभने अहिले लोड सेडिङै नगरेको अवस्थामा पनि कहिलेकाहीँ चाहिँ मैले अघि भने नि काबुभन्दा बाहिरको परिस्थिति भनेको ठुल्ठुलो प्राविधिक समस्याहरू आउन सक्छ।
अलिक ठुलो प्राविधिक समस्या पनि आउन सक्ला।
कोही कोही बेला ठुलै पाइप चाहिँ कुनै कारणले फुट्न सक्छ, त्यसलाई मर्मत गर्न समय लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ पानी चाहिँ मान्छेलाई कस्तो हुन्छ, यहाँ हाम्रोमा चाहिँ के भइदियो भन्दाखेरि 2-4 घन्टा पानी आइदिएन भने दबाई खाने पानीसम्म घरमा हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब त्यो हामीसँग घरमा एउटा सानो रिजर्भ ट्याङ्की नभएर हो। त्यसले गर्दाखेरि त्यो लोड सेडिङ हुन्छ भनेर भन्दा पनि अन्य कारणले गर्दा पनि सानो रिजर्भ ट्याङ्क चाहिँ हामीले अनिवार्य रूपमा घरमा राख्नुपर्छ। त्यसको त्यो बानी
भएका घरकै पनि बाल्टी गाग्रामा सञ्चित गर्ने बानी गरौँ भनेदेखि
बानी गर्नै पर्छ त्यो एकदम। किनभने यहाँ हामीले केही ठाउँ कहिले काहीँ पानी चाहिँ त्यस्तै भएर के बन्द हुँदाखेरि चाहिँ साथीभाइहरूले चाहिँ दबाई खाने पानीसम्म भएन, मुख पखाल्नेसम्म पानी भएन भन्ने चाहिँ गुनासो आउँदाखेरि चाहिँ अब त्यो चाहिँ हामीले सञ्चित गर्ने बानी गऱ्यौँ भने चाहिँ
भनेको हामीले 100% धारामै डिपेन्ड हुने पनि भएन।
पुरै पूर्ण रूपले डिपेन्डेन्ट भयो त्यो चाहिँ। अब त्यसले गर्दाखेरि तपाईँले भने जस्तै ट्याङ्की चाहिँ सञ्चित ट्याङ्की चाहिँ राख्नै पर्छ, सबैले राख्नुपर्छ।
अब नि जस्तो यो मानव जीवनसँग एकदमै जोडिएको विषय भयो पानी भनेको, आउने दिनमा चाहिँ काँकरभिट्टा खानेपानीले क्षेत्र विस्तारसँगै भोलिका दिनमा जे पनि हुन सक्ला होइन, यो विषयलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिएर चाहिँ अरू योजना, थप योजना पनि तपाईँहरूले केही उयो बनाउनु भएछ, सोच बनाउनु भएछ? किनभने वैकल्पिक रूपमा हामीले यो तयारी गर्न सक्यौँ भने भोलिका दिनमा अलिक गाह्रो हुन सक्छ भनेर।
अब यसको दुईवटा कुरा हुन सक्छन्। एउटा दीर्घकालीन रूपमा चाहिँ यो काँकरभिट्टा खानेपानीले मात्रै गर्ने कुरो होइन, यो नगरपालिका राज्यले ध्यान दिने कुराहरू छ। जमिन मुनिका स्रोतहरू, पानीको जमिन मुनिको स्रोतहरू दिनानुदिन चाहिँ घट्दो अवस्थामा छ र यो कुनै न कुनै दिन यो हामीले जुन अहिले बोरिङबाट पानी निकालिराखेको छौँ यो चाहिँ कुनै दिन घटेर जान्छ अथवा बन्दै हुनसक्छ।
घट्दो अवस्थामा छ।
त्यसले गर्दा यो किन भन्दाखेरि निरन्तर त्यो एउटा रिजर्भरमा भएको स्रोतलाई, पानीलाई चाहिँ निरन्तर प्रयोग गरेपछि त्यो घट्ने नै हो। त्यसलाई माथिबाट रिचार्ज गर्ने अथवा त्यसलाई थप्ने हामीले कुनै यहाँ बन्दोबस्त गरेनौँ। त्यसको रिचार्ज हुनको लागि चाहिँ वन हुनु पऱ्यो, त्यसको माथिल्लो बेल्टमा होइन, माथिल्लो उपरी क्षेत्रमा जङ्गलहरू हुनु पऱ्यो। जङ्गलले पानीलाई चाहिँ रिचार्ज गर्छ, स्टोरेज गर्न सहयोग गर्छ। त्यस्तै गरेर रिचार्जको लागि ठुला ठुला चाहिँ पानीका पोखरीहरू हुनु पऱ्यो, तलाउहरू, तालहरू हुनु पऱ्यो। अब त्यो हामीसँग छैन। अब त्यो हाम्रो काँकरभिट्टा खानेपानीले मात्रै चाहँदा हुँदैन, यो चाहिँ एउटा के राज्यकै समस्या हो। त्यसले गर्दाखेरि राज्यले पनि यो ढङ्गले चाहिँ अब यो खास गरी हाम्रो यहाँको पानीको रिचार्ज हुने भनेको चुरे पहाड, नजिकैको चुरे पहाड मलाई जहाँसम्म लाग्छ त्यहाँको वन चाहिँ एकदमै तीव्र गतिले विनाश भइरहेको छ। त्यो वनलाई संरक्षण गर्नु पऱ्यो। अनि यहाँको उत्तर तलाउहरू पर्यटकीय रूपले पनि प्रयोग गर्न मिल्ने गरेका तलाउहरू निर्माण गर्नु पऱ्यो क्या। त्यसो गरियो भने पानीको रिचार्ज हुन्छ र चाहिँ स्रोत चाहिँ घट्दो स्रोतलाई त्यसले भर्ते गर्छ र लामो समयसम्म हामी यो स्रोतबाट चाहिँ पानी प्रयोग गर्न सक्छौँ। अहिलेको अवस्था रहिरहने हो भने चाहिँ यो स्रोत चाहिँ अब हामीले पनि झ्याट्टै बन्द भएको त छैन, तर दिन प्रतिदिन यहाँ के अनुभव भइरहेछ भन्दाखेरि दिन प्रतिदिन पानी चाहिँ थोरै थोरै घट्दैछ।
तह घट्दैछ।
त्यसले गर्दाखेरि यो एउटा चाहिँ राज्यले, नगरपालिका अथवा सम्बन्धित सरकारवाला राज्यका अन्य निकायले यसलाई ध्यानाकर्षण यसमा हुनुपर्छ। यो गरिएन भने चाहिँ राष्ट्रिय रूपमै पानीको चाहिँ भोलि चाहिँ अब कि ठुल्ठुला नदीहरू छेकेर खानु पर्यो होइन, अब कोशी नदी जस्ता के अरे ठुल्ठुला नदीहरूलाई चाहिँ ड्याम गरेर चाहिँ त्यसलाई चाहिँ खानेपानीको रूपमा प्रयोग गर्न सक्नु पर्यो। अन्यथा यी हामीले भूमिगत स्रोतबाट प्रयोग गर्ने त्यसमा निर्भर रहेका खानेपानी आयोजनाहरू चाहिँ निकट भविष्यमा कोल्याप्स हुने सम्भावना त्यताबाट छ। र यहाँको हामी स्थानीय ढङ्गले स्थानीय रूपमा चाहिँ पानीको अभावलाई अब आउँदो दिनमा आउने पानीको सङ्कटलाई समाधान गर्नको लागि प्लस यही हाम्रो चाहिँ हाम्रो कार्यक्षेत्र, हामीले पानी वितरण गरेको क्षेत्रभित्रै पनि केही वडामा चाहिँ हामीले पानी वितरण, पाइपलाइन वितरण गर्न सकिराखेका छैनौँ। त्यहाँबाट चाहिँ जनताहरूको उच्च माग छ, हामीलाई पनि खानेपानी चाहियो भनेर, तर पानी कम भएकोले गर्दा हामीले पाइपलाइन चाहिँ दिन सकिराखेका छैनौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा ट्याङ्की, एउटा त्यससँग चाहिँ बोरिङ 4.5 लाख लिटरको ट्याङ्की, बोरिङ र केही पाइपलाइनको लागि चाहिँ सङ्घीय सरकारसँग चाहिँ हाम्रो आफ्नो मागहरू राखेका छौँ। सम्भवतः यो आउने आर्थिक वर्षबाट चाहिँ आउँछ होला सायद, हामी चाहिँ अब कोसिस गरिराखेका छौँ।
एउटा मैले तपाईँलाई जिज्ञासा राखेँ, कतिपय खानेपानीकै काँकरभिट्टा खानेपानीकै कार्य समितिकै साथीहरूले भन्ने गर्नुहुन्छ, नगरपालिका अथवा ओडाले अथवा कुनै ठेकेदारले बाटो बनाइदिँदै जाँदाखेरि हामीलाई केही पनि जानकारी हुँदैन, त्यो कुनै भनौँ न त्यसमा प्रयोग हुने कुनै सवारी साधन, अब ठ्याक्कै भन्दाखेरि त्यहाँ त्यो बाटो खन्न जे प्रयोग गरिन्छ त्यसले चाहिँ कहिलेकाहीँ पाइप फुटाइदिन्छ। जब पाइप फुट्छ खानेपानीको त्यसपछि मात्रै हामीलाई जानकारी हुन्छ र हामीले ग्राहकहरूको गुनासो त त्यसै पनि हामीले सुन्नै पर्छ त्यो पाइप फुटिसकेपछि। र उहाँहरूले चाहिँ कम्तीमा विकास निर्माणका कामहरू गर्दाखेरि सम्बन्धित सरोकारवाला पक्षले हामीलाई जानकारी गराउनुहुन्न, जब बिग्रिन्छ अनि मात्रै हामीलाई थाहा हुन्छ र हामीसँग समन्वय गरिएको छैन अधिकांश ठाउँमा भन्ने गरिन्छ। यो सत्य हो।
एकदमै सत्य हो। यो चाहिँ हामीले चाहिँ वडाहरूलाई जानकारी गराएको छ होइन, पत्राचार गरेका छ। तपाईँहरूको चाहिँ विकास निर्माणको कामहरू हुँदाखेरि उपभोक्ता समितिहरू हुन्छ, ठेकेदारहरू हुन्छ, उहाँहरूले काम गर्दाखेरि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो प्राविधिक त्यहाँ जान्छन्, फिल्डमा चाहिँ कुन साइडमा पाइप छ, कतापट्टि छ, कति गहिरो छ होइन, हाम्रो मान्छेहरू गएर चाहिँ देखाएर काम गर्नुभयो भने चाहिँ न्यून क्षति हुन्छ, नहुँदै नहुने भन्ने कुरो होइन, तर थोरै क्षति हुनसक्छ अथवा नहुन पनि सक्छ। र त्यसको लागि हामीले बारम्बार अनुरोध गर्छौँ, तर चाहिँ यो सुनवाई भएको छैन। अब कतिपय हजुर,
भनेको जब डोजर स्काभेटर त्यहाँ प्रयोग गरेर फुट्छ अनि मात्रै तपाईँहरूलाई थाहा हुन्छ।
मेन कुरो अब यो ड्रेनहरू निर्माण हुँदाखेरि चाहिँ जेसिबीले चाहिँ ड्रेन खन्ने समयमा चाहिँ एकदमै बढी क्षति हुन्छ र त्यहाँ कस्तो एउटा जटिलता आउँछ भन्दाखेरि अब पाइप फुट्छ, पाइप फुटेपछि चाहिँ पानी बन्द हुन्छ, भएपछि चाहिँ अब उपभोक्ताहरू स्वाभाविक ढङ्गले रिसाउनुहुन्छ, पानी चाहिँ छिटो जोड्नुपर्ने हुन्छ। तर त्यो चाहिँ सम्बन्धित उपभोक्ता समिति अथवा ठेकदारले त्यो भएको क्षति चाहिँ म तिर्दिनँ, म जान्दिनँ भन्ने खालको चाहिँ कुरा गरेपछि हामीलाई त्यहाँ एउटा जटिलता आउँछ। अब हामीले उसलाई पर्खेर बसौँ भने पानी चाहिँ उहाँ चाहिँ उपभोक्ताकोमा पुग्न सकिरहेको हुँदैन, उहाँहरूको गुनासो आइरहेको हुन्छ र त्यो एउटा जटिलता छ। र कोही कोही धेरै जसो चाहिँ अब हामी त्यो संस्थागत हामीले गरेको त्यो क्षतिलाई चाहिँ संस्थाले हामी तिर्दैनौँ होइन, उपभोक्ता समितिले हामीलाई जानकारी नगराइकन गरेको क्षति चाहिँ उहाँले तिर्नुपर्छ, ठेकदारहरूले उहाँले तिर्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ। त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ पानीहरू ढिलो हुन्छ र त्यहाँ अलिकति समस्या जटिलता छ। यसको लागि हामीले चाहिँ नगरपालिकासँग पनि अनुरोध गरेका छौँ र यो समस्या समाधान गर्नको लागि ठुलो कुरो पनि छैन। एउटा चाहिँ भनेको तपाईँले अघि भनिहाल्नुभयो के अरे जानकारी एउटा गराउने कुरा रह्यो, खानेपानीलाई जानकारी गराउने कुरा यसरी हामी खन्दैछौँ भनेर। अर्को कुरा भनेको चाहिँ लागत इस्टिमेटमै होइन, लागत इस्टिमेट निर्माण गर्दाखेरि इन्जिनियरहरूले लागत इस्टिमेट निर्माण गर्दाखेरि नै सम्भावित त्यस्तो खालको क्षति हुने कुरालाई अलिकति चाहिँ रकम छुट्याएर भइहालेमा त्यसैबाट चाहिँ खर्च हुने गरी, नभएमा फिर्ता हुने गरी चाहिँ त्यो शीर्षकमा थोरै पैसा छुट्याएर गयो भने चाहिँ उपभोक्ता समितिहरूले पनि काम गर्दाखेरि चाहिँ उनीहरूले पनि भोलि चाहिँ पैसा कताबाट ल्याउने, कसरी तिर्ने भन्ने चाहिँ समस्या हुँदैन होला भन्ने चाहिँ लाग्छ।
फिर्ता हुने गरी भनौँ न। यो विषयमा त्यही त चर्चा धेरैचोटि भयो, यसरी भनिन्छ तर जानकारी हुँदैन, फुटिसकेपछि जानकारी हुन्छ र धेरैवटा समस्या खानेपानीले बिहोर्नु परेको छ।
हो
त्यसमा चाहिँ आर्थिक समस्या पनि हामीलाई आइलाग्यो भनेर उहाँहरूले भन्नुहुन्छ।
हो, त्यो त तपाईँलाई के अरे थेगिसक्नै हुँदैन नि। तपाईँको यो अब सबै वडामा त्यसरी चाहिँ भटाभट बिगार्न थाल्यो भने तपाईँको खानेपानीले त्यो थेग्नै सक्दैन कि, त्यो थेग्नै सक्दैन। तपाईँको त्यो महँगो महँगो पाइपहरू चाहिँ फुट्छ होइन, अनि त्यस्तो अवस्थामा त्यो अब संस्थाले सबै चाहिँ पाइपहरू किनेर चाहिँ त्यो जोइन्ट्सहरू चाहिँ किनेर लगाएर चाहिँ संस्था त्यो त थेग्नै सक्दैन।
अब नि हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि काँकरभिट्टा खानेपानीले आम उपभोक्ताहरूका लागि, विपन्न वर्गका लागि विशेष गरेर होइन, जसले पानी स्वस्थ पानी, सफा पानी खान चाहनुहुन्छ, उहाँहरूले आर्थिक रूपमा चाहिँ त्यो समस्या भएकोले उहाँहरूले पाइराख्नु भएको छैन कतिपयले अहिले पनि। र आम उपभोक्ता जो हामी खाइरहेका छौँ, हाम्रा लागि चाहिँ काँकरभिट्टा खानेपानीले हामीलाई सहज ढङ्गले, सर्वसुलभ ढङ्गले भनौँ न यो पानी वितरणका लागि चाहिँ जस्तो विपन्नलाई, अति विपन्नलाई अनि आम उपभोक्ताका लागि चाहिँ के योजना बनाइरहेछ भन्नु त?
विपन्नहरूलाई पानी दिने विषयमा चाहिँ नेपाल अधिराज्यभरिका खानेपानीको लागि काँकरभिट्टा खानेपानी चाहिँ एउटा मोडल हो, मलाई त्यस्तो लाग्छ। किनभने हामी आइकन हाम्रो कार्यकालमा करिब चाहिँ 40-50वटा खानेपानी टोलीहरू यहाँ भिजिटमा आउनुभयो होला, महिनामा 8-10वटा 4-5वटा आइ नै रहनुहुन्छ। उहाँहरू सबैको अहिलेसम्म हामी जो इन्टरेक्सन गर्छौँ, उहाँहरू भ्रमण टोली आउँदाखेरि उहाँहरू सबैसँगको इन्टरेक्सनमा अहिलेसम्म हाम्रो जस्तो विपन्नहरू गरिबलाई चाहिँ पानी कसरी खुवाउने भन्ने चाहिँ योजना कसै पनि कुनै पनि खानेपानीमा हामीले सुनेका छैनौँ, देखेका छैनौँ। उहाँहरूले 24 घन्टा पानी आउने केही केही मात्रै हुन्छन् र यसरी गरिबहरू अब जसले चाहिँ धारा जडान खर्च बेहोर्न सक्दैनन् त्यस्ता चाहिँ विपन्न गरिबीको रेखामा रहेकाहरूलाई खानेपानी खुवाउने विषयमा अहिलेसम्म सायदै मैले चाहिँ त्यस्तो खानेपानी आयोजना भेटेको छुइनँ।
24 घन्टा पानी आउने र
खानेपानीले चाहिँ के अरे हाम्रो काँकरभिट्टाले चाहिँ विपन्नहरूलाई चाहिँ गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ पानी खुवाउने, पानी खान पाउने उनीहरूको पनि त अधिकार हो नि त होइन। त्यसले गर्दाखेरि उनीहरूलाई धारा जडानमा चाहिँ सहुलियत दिएर चाहिँ धारा जडान चाहिँ उनीहरूले गर्न पाउनुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ त्यो गरेका छौँ। र त्यो सँगसँगै यहाँको फरक कुरा चाहिँ के छ भन्दाखेरि हामीले यहाँका हाम्रो पकड क्षेत्रका वडाहरूसँग कोअर्डिनेसन गरेर समन्वय गरेर उहाँहरूले बजेट छुट्याउनुहुन्छ वडाहरूले, र त्यो बजेटले बाँकी रहेको हामीले काँकरभिट्टाले अलिकति छुट गर्छौँ, बाँकी रहेको पैसा पनि त्यो वडाले तिरेर कतिपय वडाले चाहिँ निःशुल्क धारा पनि वितरण गरिराख्नु भएको छ। यसो हुँदाखेरि चाहिँ अति विपन्नहरूले पनि अहिले काँकरभिट्टाको पानी चाहिँ एउटा चाहिँ खान चाहिँ सक्ने वातावरण बनाएको छ।
हुन्छ, कार्यक्रममा जाँदा जाँदै काँकरभिट्टा खानेपानीको तर्फबाट आम उपभोक्ताहरूमा केही कुरा भन्नु छ भने तपाईँले भनिदिनुहोस् त।
ठिकै छ। अब हामीले सक्दो पानीलाई चाहिँ नियमित ढङ्गले, व्यवस्थित ढङ्गले र सुरक्षित पानी वितरण गर्ने अहोरात्र प्रयास गरेका छौँ। अहिले त फिलहाल मलाई लाग्छ त्यस्तो ठुलो समस्या कतै पनि अब पानी पुगेन, पानी चढेन, घरमा पानी चाहिँ माथिल्लो तलामा चढेन भन्ने पहिले पहिले हामी सुरु सुरुमा आउँदा त्यस्तो समस्या अलिक धेरै आयो। ती कुराहरू अहिले धेरै सुन्न परेको छैन, अलिक हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। कालो पानीको कुराहरू यो मेन गरी यहाँ हाम्रो यो क्षेत्रमा कालो पानीको एउटा समस्या छ। कालो पानी पनि त्यो हाम्रो काबुभन्दा बाहिरको परिस्थिति चाहिँ अवस्था हो। कालो पानी किन आउँछ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले सम्बन्धित प्रदेश पानी परीक्षण प्रयोगशाला, केन्द्रीय पानी परीक्षण प्रयोगशाला सबैलाई ध्यान आकर्षण गराइसकेका छौँ। यो चाहिँ नेपालभरि नै भएको समस्या, नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसको चाहिँ यो खालको एउटा समस्या हुँदो रहेछ। र तर त्यसलाई चाहिँ पूर्ण रूपले निराकरण गर्न नसके पनि न्यूनीकरण गर्नको लागि हामीले अहिले 3 महिने पानी चाहिँ ट्याङ्की र पाइपलाइन सफाइको चाहिँ एउटा क्यालेन्डर बनाएको छौँ र त्यसले गर्दा सायद मलाई लाग्छ पहिले जस्तो धेरै गुनासोहरू अहिले आएको छैन। र म सम्पूर्ण उपभोक्ता ग्राहक महानुभावहरूमा ग्राहकहरूलाई शुद्ध सफा पानी 24 घन्टा व्यवस्थित ढङ्गले पुर्याउनको लागि संस्था अहोरात्र लागेको छ र भविष्यमा लागि पर्नेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हुन्छ, कार्यक्रम यहाँले महत्त्वपूर्ण विचार जानकारी राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
चौतारी पोस्ट अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।